दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको अन्तिम भागमा हिजो राति ढलान सम्पन्न भएको छ र यहाँ चिल्ल्याउने काम पनि लगभग लगभग कम्प्लिट भएको छ। यहाँ माथिल्लोपट्टिको भागमा अलिकति चिल्ल्याउन बाँकी छ भने उतापट्टि छेउको भागमा चिल्ल्याइसकेको र चिटिक्क पारिसकेको छ। र हिजो बेलुकादेखिबाट र आज बिहानसम्म आइपुग्दा अब ढलानको कार्य जति सबै सम्पूर्ण कामहरू सकिसकेको छ भने आज कुर्सी आउनेछ दर्शकबिन। र कुर्सी आएर सम्भवतः कुर्सी 2 हप्ताभित्रमा सम्पूर्ण काम यहाँ सकिने भन्ने निर्माण व्यवसायको यहाँ निर्माण व्यवसायहरूको सम्पूर्ण मान्छेहरूको यहाँको धारणा छ र सम्भवतः यो काम सकिनेछ छिटै नै भन्ने कुरो आएको छ दर्शकबिन। र फ्लड लाइटको कुरो भने फ्लड लाइटको 3टा पोल आएको छ भने 3टा पोल आउन बाँकी छ र फ्लड लाइटको काम पनि चाँडै हुने, पोल र बत्ती आएको खण्डमा एक हप्ताभित्रमा जडान हुने भन्ने कुरो छ। त्यो पनि ढिलो चाहिँ नहुने भन्ने कुरो छ। लगभग लगभग तार चाहिँ बिछ्याइसकेको छ चारैतिर कुनामा भने अब फ्लड लाइटको हाइमास्ट पोल ठडियाएर त्यहाँ बत्ती हाल्न मात्रै काम बाँकी छ र बिमको ढलान चाहिँ जमानामा सकिएको हो। र यो ताजा दृश्य ब्लक एतर्फको दृश्य हो दर्शकबिन। यसरी सुन्दर तरिकाले काम भइरहेको छ र यहाँनिर अहिले प्लास्टिक ओछ्याइएको छ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई मैले जोडेँ दर्शकबिन। यस्तो छ अवस्था टियु क्रिकेट ग्राउन्डको। टियु क्रिकेट ग्राउन्डको दिन प्रतिदिन अबको काम सकिँदै गइरहेको जानकारी गराउन चाहेँ। अब हामीले मजाले कुर्सीमा बसेर आनन्दसँग एनपिएलका गेमहरू र नेपालका लिग टूका गेमहरू, नेपालको अन्य अन्य देशसँग भएका सिरिजहरू मजाले कुर्सीमा बसेर स्टेडियममा बसेर हामीले हेर्न पाउनेछौँ। त्यही नै खुसी मान्नुपर्ने हुन्छ। हामी पहिले भुइँमा बसेर पानी पर्दा छाता ओढेर चिसो भुइँमा बसेर हेर्ने गर्थ्यौँ भने अब त्यो चाहिँ झन्झट हट्ने भन्ने कुरो छ। यो काम सकिएसँगै यस्तो छ अवस्था टियु क्रिकेट ग्राउन्डको यो 60,000 स्क्वायर फिटको ब्लक एको तर्फको यो ताजा दृश्य।
को तिमीलाई हानेको खाँदा खाँदा रहेछ बुढा।
यसरी निकै नै सुन्दर रूप देख्न सक्छौँ हामी यो भिआइपी प्याराफिटतर्फको दृश्यमा र यसरी आकर्षक र निकै नै रोचक देखिँदैछ यहाँ कुर्सीले। यो तलपट्टिको भागमा यसरी भिडियो बनाउने कोसिस गरेको छु मैले दर्शकबिन। यो ताजा दृश्य भिआइपी प्याराफिटको हो र यहाँ बसेर हामी एनपिएलको यही कुर्सीमा बसेर मजाले हुटिङ गर्नेछौँ, एनपिएलको आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ। जस्तै सुदूरपश्चिम, जनकपुर बोल्ट्स, काठमाडौँ किङ्स लगायत अन्य टिमहरूलाई हामीले यहीँबाट हुटिङ गर्दै आफ्नो टिमहरूलाई समर्थन गर्दै कुर्सीमा बसेर हामी पहिले चाहिँ भुइँमा बसेर एकदमै दुःखका साथ हामीले चिसो घाम पानी नभनी छाता ओढी ओढी हामीले विभिन्न गेमहरू, नेपालका गेमहरू हेरेका थियौँ भने अब त्यो दिन जाँदैछ दर्शकबिन। यस्तो निकै नै सुन्दर देखिएको छ दर्शकबिन यो भिआइपी प्याराफिटको दृश्य तपाईँहरूलाई जोडेँ दर्शकबिन। यो भिआइपी प्याराफिटतर्फको तलपट्टिको भागमा यस्तो छ अवस्था दर्शकबिन। र यहाँनिर खेलाडीहरूको ड्रेसिङ रुम बन्ने भन्ने कुरो आएको छ र यसरी यहाँ प्लास्टरको काम चाहिँ तीव्र भइरहेको छ पछाडिपट्टिको भागमा। र हल्का अगाडि गएर म तपाईँहरूलाई कस्तो काम भइरहेको छ त्यो दृश्य देखाउन गएँ दर्शकबिन। यस्तो दृश्य देख्न सक्छौँ हामी यो भिआइपी प्याराफिटको पछाडिपट्टिको भागको दृश्य हो दर्शकबिन। र यसरी निकै नै सुन्दर रूपले काम भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन।
यस्तो अवस्था देख्न सक्छौँ हामी। र यहाँनिर रेलिङ भने चाहिँ हालिसकेको छ। यो हामी दर्शकहरू यहाँनिर यहीँबाट हामी भिआइपी प्याराफिटतर्फ जानेछौँ दर्शकबिन। र हल्का माथि गएर म देखाउने कोसिस गर्नेछु। र यो भिआइपी प्याराफिटतर्फको दृश्य यस्तो देख्न सक्छौँ हामी।
जे छ त्यसलाई चाहिँ हामीले मान्नै पर्छ भन्ने यहाँको धारणा भयो।
मान्नै पर्छ। हो हो,
राज्यले जुन तरिकाले हर्जना तिराउनु भएको छ यसलाई पनि यहाँले ठुलो रूपमा लिनुभएको छैन।
छैन छैन, हो हो।
काम गर्दै जाँदाखेरि ढिलो चाँडो हुँदाखेरि यो अवस्था सिर्जना भएको हो। हामी के अपेक्षा गर्न सक्छौँ अहिले? अब ढलान सम्पन्न हिजो मात्र आज रातभरि बसेर चाहिँ हिजो बेलुकादेखि आज रातभरि बसेर ढलान सम्पन्न भइसकेको छ। ढलानका कामहरू सम्पन्न भइरहँदाखेरि चाहिँ अब हामी के अपेक्षा गर्न सक्छौँ? कति दिनमा चाहिँ यो प्याराफिटका कामहरू चाहिँ समग्र रूपमा सम्पन्न होला?
समग्र हजुरहरूले दैनिकी नै अवलोकन गरिराख्नु भएको छ साइटमा आएर होइन। त्यसमा खासै अब त्यति धेरै टाइम लाग्ने अवस्था छैन। अब कुर्सीहरू पनि हाम्रो लगभग आजसम्म आइपुग्छ नि, जे आइपुग्नु पर्ने आइपुगेको छैन, आजसम्म आइपुग्छ। गर्दाखेरि एक हप्ताभित्रमा हामी करिब करिब फाइनली नै हामी गर्न सक्छौँ।
हजुर, कुर्सी चाहिँ कुर्सी कुरा जुन बाँकी कुर्सी थियो, यो कुर्सी अघिल्लो हप्ता नै आउने भन्ने कुरा थियो, त्यो आउन सकेन। यसमा के कमजोरी?
त्यसमा चाहिँ हजुरको यस्तो रह्यो, इन्डियामा डकुमेन्टहरू उनीहरूले पुऱ्याउन सकिन्छ। इन्डिया सरकारको कारणले गर्दा इन्डिया सरकारले चाहिँ भन्सारमा डकुमेन्टको चाहिँ नि पुरा गर भनेर चाहिँ उनीहरूलाई खोजेछ। 5 गाडी पहिला पहिला गाडी ल्याएकोमा खोजेन, लास्ट गाडीमा खोज्यो, त्यो डकुमेन्ट पुऱ्याउँदाखेरि उनीहरूलाई टाइम लाग्यो क्या।
हजुर,
त्यो अनि अस्ति हिँडेको गाडी त अस्तिबाट हिँडिसकेको छ, लगभग आजसम्म गाडी आइपुग्छ।
अब भनेपछि टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन प्याराफिटको काममा चाहिँ यहाँले जुन जिम्मेवारी लिनुभएको छ, यसमा चाहिँ कुर्सी फिटिङ र रेलिङका काम अनि फिनिसिङका काम बाँकी रहे होइन?
हजुर
अब यो पहिलो फेजको टेन्डर थियो, यो यहाँले जिम्मेवारी पाउनुभयो।
हजुर,
अब एनपिएल अनि एनपिएल सिजन 2 सकिए लगत्तै दोस्रो र तेस्रो फेजलाई चाहिँ कम्बाइन गरेर एकैचोटि टेन्डर आह्वान गर्ने भन्ने चाहिँ नेपाल सरकारको तयारी रहेको छ, सम्बन्धित निकायको तयारी रहेको छ। अब यहाँहरू के अपेक्षा गर्न सक्नुहुन्छ? त्यो टेन्डर पनि यहाँहरू आफैले लिनको लागि चाहिँ कुन तरिकाले चाहिँ यहाँले रणनीति अपनाउनु भएको छ र सरकारको तर्फबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ? जुन तरिकाले यहाँले काम गरेर देखाउनु भयो, यो जुन ऊर्जाले गर्दाखेरि चाहिँ त्यो टेन्डर यहाँहरू आफैले पाउनु सक्नुहुन्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास छ कि छैन?
होइन त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। हजुरको चाहिँ यो प्रक्रियाहरू थाहा छँदैछ। अब प्रक्रियामा अब कम्पिटिसनमा गएर पार्नुपर्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ अब पार्न सकिएछ भने हामीले भयो भन्छ, अर्को साथीहरू गर्नुहुन्छ, यस्तै त हो नि यो व्यवसायमा।
हजुर, अर्को महत्त्वपूर्ण मैले विषय जोड्न चाहेँ, यहाँले काम गर्दै जाँदाखेरि चाहिँ के कस्ता व्यवधानहरू, अवरोधहरू सिर्जना भए भनौँ? यो मौसमको अवरोध त हामीले देखेकै छौँ प्रत्यक्ष रूपमा दैनिक विशेषमा हामी हेर्न आउँदाखेरि, र अन्य बाह्य जुन कजहरू हुन्छ नि, कारणहरू हुन्छ नि, कि अब नीति नियमका कुराहरू भए, जुन यो मोनिटरिङका कुराहरू भए, यी कुराहरूले गर्दाखेरि यहाँहरूको काममा चाहिँ कुनै अवरोध सिर्जना गरे कि गरेन, के कस्ता व्यवधानहरू यहाँले फेस गर्नु पर्यो?
होइन, अब यो छोटो पिरियडको काम अब हामीले गर्छौँ भनेर जिम्मेवारी दियो। अलिकति प्राकृतिक कारणले गर्दाखेरि नि हामीलाई बढी चाहिँ नि वैशाखदेखि नै पानीले निरन्तर धोका दिइरह्यो, मौसमले नै बढी, विशेष चाहिँ त्यति मौसमले नै हो, अरू खास कारण त्यस्तो केही छैन।
त्यो त मौसमले नै मुख्य कुरो। त्यसपछि नीति नियमको कुराहरू, राज्यको नीति नियमको कुरा, कोही कोही कुराहरूमा आफ्नो ठाउँमा छ त्यो।
नीति नियम कुरा पनि त्यो त अब यस्तो हो, एनालाइसिस भइहाल्छ, सबैले मान्छे नै हो, मूल्याङ्कन गरिहाल्छ नि होइन।
हजुर हजुर, भनेपछि अब फ्याक्ट रूपमा यहाँले भनिदिनुहोस् कि यो टियु क्रिकेट ग्राउन्डको प्याराफिटको काममा चाहिँ के कस्ता कामहरू बाँकी रहेका छन्, जुन साना कामदेखि लिएर अरू जुन मुख्य कामहरू के कस्ता रहेका छन् यहाँले बताइदिनुहोस्।
खासै अब हजुरको त्यस्तो टाइम लाग्ने काम छैन। अब हामीले कुर्सी आएपछि सरसर हालिदिनु सकिहाल्यो। अब फिनिसिङ गर्ने कुरामा अब टाकाटुक्क फिनिसिङ हामी भइहाल्छ।
यसै सन्दर्भमा मैले जोड्न चाहेँ, टियु क्रिकेट ग्राउन्ड चाहिँ एकैसाथ दुईवटा कम्पनीले चाहिँ जिम्मेवारी लिनुभएको थियो प्याराफिट र फ्लोर लाइटको लागि।
प्याराफिटको काम सकिँदै गर्दाखेरि फ्लड लाइटका काममा चाहिँ अलिकति ढिलाइ सृष्टि भएको छ। यसलाई चाहिँ अब यहाँलाई नै मैले प्रश्न गरेँ, यो बारेमा के भन्न चाहनुहुन्छ? यो जुन फ्लड लाइटको काम चाहिँ अब एनपिएलभन्दा अगाडि नै सम्पन्न गर्ने, एनपिएल चाहिँ हामीले यसपालि चाहिँ फ्लड लाइटको अन्डर बसेर हेर्ने, सुन्दर प्याराफिटमा बसेर चाहिँ फ्लड लाइटको मुनि बसेर चाहिँ हामी एनपिएल खेलाउँछौँ भनेर क्यानले पनि भनिसकेको छ। दर्शक दीर्घहरू पनि त्यसमा अपेक्षाकृत हुनुहुन्छ। यसलाई चाहिँ यहाँले कुन रूपमा महसुस गर्नुभएको छ, मनन गर्न चाहनुहुन्छ?
फ्लडलाइटको विषयमा चाहिँ त्यति जानकार छैन म, त्यति मलाई थाहा छैन। आशा गरौँ क्यानले भने जस्तै यो उहाँहरूले पनि तीव्र रूपमा प्रयास गरिरहनु भएको छ। उहाँहरूको त्यति धेरै टाइम पनि लाग्ने छैन पनि। अब उहाँहरूको पनि त्यति धेरै टाइम सामान आइपुग्यो भने त्यति धेरै सामान आउँदैछ भन्ने कुरा सुनेको थिएँ मैले, अफिसको कुरा हो होइन।
सम्भावना नभएको नि होइन, छ।
त्यो सामान आयो भने धेरै टाइम त लाग्दैन, हप्ता दिन 10 दिन उहाँहरू पनि फिट गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। यहाँले चाहिँ महत्त्वपूर्ण विषयवस्तु उठान गरिदिनु भयो या प्रस्तुत गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ र यहाँलाई चाहिँ आगामी दिनमा चाहिँ यस्तै प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू हात लागोस् र त्यही रूपमा काम गर्दै जानुहोस्। हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ हाम्रो तर्फबाट, मिडियाको तर्फबाट।
पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूले विशेष यहाँ आएर रेगुलर अपडेट गरेर गर्नुहुन्छ, त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो पत्रकार साथीहरूलाई।
अपडेट गर्नुभयो। तपाईँहरूको पनि ठुलो हात छ यो प्रोजेक्टलाई चाहिँ चाँडै सम्पन्न गर्नेमा चाहिँ। तपाईँले जुन पोजिटिभ फ्लो गरिदिनु भएको छ नि पब्लिक सामुन्ने, जुन पोजिटिभली तपाईँले चाहिँ त्यो इन्फर्मेसनहरू दिने काम हरेक दिन गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद।
हस्।
सर, एउटा केही प्रश्नहरू। जुन अब पहिला चाहिँ अब यहाँ 234-35 दिन चाहिँ अब यहाँ काम सुरुवात हुनै लाग्यो, त्यो चाहिँ के कारणले ढिला भयो र अहिले हामी निर्माण कार्यको 156 दिनमा छौँ। प्रधानमन्त्री ओलीजीले 300 दिनभित्र निर्माण सम्पन्न गर्छु भन्नुभएको थियो। अब टाइममा काम सकेको भए त 300 दिनभित्रै काम सकिँदैछ नि सर, यो चाहिँ के कारणले ढिला भयो सर?
होइन, यो यस्तो छ, डकुमेन्ट्री कुराहरू, अब अफिसियली कुराहरू, अब सबै कुराहरू तयारी गर्न टाइम लागेको हो खास। त्यो सबैतिरबाट यही हो। अलिकति नै अलिअलि डकुमेन्ट्री काम भयो भने नि टाइम लागेको हो डिसिजन लिनलाई।
र अब प्राकृतिक कुरै भयो, मेन त बर्सातको मौसम, बेमौसमी बर्सातले गर्दाखेरि वैशाख जेठमै त्यसले गर्दा नै हामीलाई चाहिँ डिले हुँदै गयो कि त्यो मेन चाहिँ।
यस यस्तो भित्री मनदेखि नै हजुरले चाहिँ गर्नुपर्छ, हामीले असम्भव छैन, प्रयास गर्नुपर्छ भन्दाखेरि प्रयास कडा रूपमा गऱ्यो भने सफल हुने रहेछ भन्ने कुरा पनि
अब यहाँ जति पनि काम हुन्छ नि सर, अब कति दिनभित्र सकिन्छ जस्तो लाग्छ?
होइन। अब त्यस्तो काम टाइम लाग्ने काम छैन। अब हामीले अब सरसर्ती भन्नुपर्दा हप्ता दिनभित्रमा हामी करिब करिब अब कागजपत्री कामहरू सकाउन सफल हुन्छ जस्तो लाग्छ, हुन्छ।
यसरी निर्माण सम्पन्न गऱ्यो भने त गऱ्यो भने हुने रहेछ नि सर। अब यति छोटो समयमा यत्रो राष्ट्रिय योजना सम्पन्न हुन लागेको छ, नेपालमा नै गऱ्यो भने यसरी निर्माण गऱ्यो भने हुने रहेछ नि सर, के भन्नुहुन्छ?
म अहिले भनिसकेँ त, पोजिटिभली हिसाबमा मैले जिम्मेवारी लिएको छु, मैले गर्नुपर्छ भन्ने भावना लिएर अहोरात्र खटेर प्रयास गऱ्यो भने असम्भव त केही पनि छैन।
छैन, इच्छा शक्ति मुख्य कुरो इच्छा शक्ति भयो भने सम्भावना चाहिँ नि छ भन्ने कुरो चाहिँ यो म्यासेज चाहिँ डेलिभर चाहिँ राज्यलाई चाहिँ राज्यको हरेक अङ्ग निकायहरूमा जाँदा राम्रो हुन्छ।
हामीले नै गर्ने त हो हरेक कुरा।
यो म्यासेज चाहिँ पोजिटिभली गयो भने अझ राम्रो हुन्छ, गरे सम्भावना छ भन्ने कुरो चाहिँ अब यो प्रोजेक्टले चाहिँ नि यो उदाहरण यही बन्यो भन्ने हामीलाई लाग्छ।
गएकै छ, गएकै छ।
अब हर्जनालाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
होइन, मैले भनिसकेँ त, हामीले उत्तर दिइसकेँ त, राज्यभन्दा ठुलो हामी छैनौँ, राज्यको नीति नियमभित्र बसेर हामी काम गर्नुपर्छ, कानुनलाई पालना गरेर हामी अघि बढ्नुपर्छ।
कानुन छ, कानुनले के भन्छ,
राज्यले त्यसमा हामीलाई कुनै दोष लाग्ने छैन।
स्वयं प्रधानमन्त्रीजीले भन्नुभएको छ, त्यसमा चाहिँ के छ, उहाँको राज्यमा कानुनले के निर्धारण गरेको छ त्यही अनुसार चल्नु पर्छ।
निर्माण व्यवसायलाई चाहिँ अलिकति मर्का पर्ने हो कि जस्तो अब भइरहेछ। अब ग्वार्कुकोमा नि अब हर्जना तिराएर काम गरेको थियो।
सही हो।
अब यस्तै आयोजनाहरू नेपालमा धेरै छन्, अब अलपत्र पारेर हिँड्ने पनि धेरै छन्। यसमा चाहिँ अब हर्जना तिराएर काम गरेको त्यसो राम्रो भन्न चाहनुहुन्छ होइन सर?
यस्तो राम्रो नराम्रो भन्दा पनि राज्यको नीति नियम अनुसार हामीले आफ्नो गरेर अघि बढ्नुपर्छ।
हो, हामीले पनि यो बारेमा बुझ्दाखेरि, सम्बन्धित निकायमा बुझ्दाखेरि चाहिँ यो हर्जनाको नियम चाहिँ हामीले किन लागू गऱ्यौँ जुन टिम क्रिकेट ग्राउन्डमा भन्दाखेरि यति ठुलो प्रोजेक्ट आयोजना गरिरहँदाखेरि चाहिँ अबका दिनमा हुने ठुला प्रोजेक्टहरूलाई चाहिँ उहाँलाई एउटा उत्साह मिल्नेछ, उहाँलाई पनि काम समयमै सक्नुपर्छ है भन्ने एउटा थ्रेट मिल्नेछ। त्यसले गर्दाखेरि जुनसुकै काम चाहिँ समयमा काम सम्पन्न गर्नको लागि चाहिँ सहयोग मिल्नेछ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई हर्जना तिराएका हौँ। यसमा ठुलो कुरा केही पनि छैन। उहाँले पनि ठुलो इस्युको रूपमा लिनुभएको छ र उहाँले काम गर्दै गर्दा जाँदा ढिला भयो, त्यसले गर्दाखेरि चाहिँ उहाँले स्वीकार्नु भएको छ भन्ने कुरा भयो। यस यहाँको कुरा र उहाँको कुरामा लगभग समानता देखियो।
होइन, समानता नभए त हुनै हुन्न नि। नीति नियमभन्दा बाहिर गएर काम गर्छु भनेर पाइँदैन।